कहिलेकाहीँ एउटा सामान्य देखिने सरकारी कागजको टुक्राले पनि सिंगै सहरको ठूलो उथलपुथलको कथा बोकेको हुन्छ। आजको हाम्रो यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तै महत्त्वपूर्ण प्रशासनिक दस्तावेजको चिरफार गर्दैछौँ। काठमाडौँ जस्तो व्यस्त सहरमा हुने सुकुम्बासी बस्ती हटाउने जस्ता ठूला अभियानहरूलाई कसरी तथ्याङ्कमा उतारिन्छ त? आउनुहोस् हेरौँ। यो केवल अङ्कहरूको हिसाब किताब मात्र होइन, आधुनिक सहरीकरणको एउटा निकै चाखलाग्दो पाटो बुझ्ने माध्यम पनि हो।
आजको यस छोटो तर महत्त्वपूर्ण विश्लेषणमा हामी यी पाँच मुख्य विषयवस्तुहरूमा केन्द्रित हुनेछौँ: प्रशासनिक दस्तावेज, हटाइएका भौतिक संरचनाको मापन, यसको भौगोलिक प्रभाव, मानिसहरूमा परेको जनसङ्ख्याकीय असर र अन्त्यमा यसको समग्र नतिजा।
पहिलो खण्डमा प्रवेश गरौँ, प्रशासनिक दस्तावेज। हाम्रो सम्पूर्ण विश्लेषणको मूल आधार नै यही हो।
झट्ट हेर्दा यो नेपाली भाषामा टाइप गरिएको एउटा साधारण स्प्रेडसिट जस्तो मात्र लाग्न सक्छ। तर काठमाडौँमा भएका यी बस्ती हटाउने कार्यको यथार्थ र विशाल परिमाणलाई बुझ्न यो एउटै पाना काफी छ। यसले कुनै पनि भावनात्मक कुरा नगरी सिधै वास्तविक घटनालाई विशुद्ध अङ्कहरूमा उतारिदिएको छ।
अब यो दस्तावेजमा भएका मुख्य शीर्षकहरूलाई अलि सजिलो गरी बुझौँ। यहाँ मितिले काम भएको दिनलाई जनाउँछ भने जिल्ला र स्थानले ठ्याक्कै कुन ठाउँ हो भनेर देखाउँछ। त्यसैगरी घर टहराले भौतिक संरचनाको हिसाब राखेको छ अनि मानिसको संख्याले प्रभावित व्यक्तिहरूको। यसरी हेर्दा यो विदेशी भाषा जस्तो लाग्ने अक्षरहरूको पर्खाल एउटा स्पष्ट र बुझ्न सकिने तथ्याङ्कको ढाँचामा परिणत हुन्छ।
यसको मुख्य शीर्षक नै हेरौँ न, सुकुम्बासी बस्तीका हटाइएका घर टहराहरूको संख्यात्मक विवरण। यो शीर्षक आफैमा निकै महत्त्वपूर्ण छ, किनभने यसले यो सम्पूर्ण कार्यलाई एउटा तटस्थ र आधिकारिक सरकारी कामको रूपमा स्थापित गर्छ। यहाँ कसैको पक्ष वा विपक्ष नलिई केवल संख्यात्मक विवरण अर्थात् गणितीय तथ्याङ्कलाई मात्र जोड दिएको छ।
अब लागौं दोस्रो खण्डतर्फ, भौतिक संरचनाको मापन। आखिर कति घर र टहरा भत्किए त? तथ्याङ्कका अङ्कहरूमा जानुअघि त्यहाँ प्रयोग गरिएका शब्दहरू बुझ्न जरुरी छ। सरकारी अधिकारीहरूले संरचनालाई पक्की र कच्ची गरी दुई भागमा बाँडेका छन्। पक्की भन्नाले सिमेन्ट वा इँटा जस्ता टिकाउ सामग्रीले बनेका स्थायी संरचना हुन् र कच्ची भन्नाले बाँस, काठ वा जस्ता पाताले बनाइएका अस्थायी संरचना वा छाप्राहरू हुन्। यो वर्गीकरणले त्यहाँको जीवनस्तर र पूर्वाधारको प्रकृति बुझ्न एकदमै मद्दत गर्छ।
अब यो तथ्याङ्क हेरौँ। यसले स्पष्ट रूपमा देखाउँछ कि हटाइएका संरचनाहरूमध्ये अधिकांश स्थायी अर्थात् कच्ची थिए। एकातिर 810वटा पक्की संरचनाहरू भत्काइएका छन् भने अर्कोतिर हेर्ने हो भने त झण्डै दोब्बरभन्दा बढी अर्थात् 1777वटा कच्ची संरचनाहरू हटाइएका छन्। यसले के देखाउँछ भने प्रभावित क्षेत्रमा अस्थायी बसोबास गर्नेहरूकै बाहुल्यता थियो।
जम्मा संरचनाको संख्या हेर्नुहोस् त, 2687। यो कुनै सानोतिनो निर्माण वा भत्काउने कार्य हुँदै होइन। यति ठूलो संख्यामा घर र टहराहरू सहरको नक्साबाट एकैपटक मेटिनुले यसको भौतिक प्रभाव कति विशाल थियो भन्ने प्रष्ट पार्छ। साँच्चै भन्नुपर्दा यसले सहरको एउटा सिङ्गो भौतिक हिस्सालाई नै परिवर्तन गरिदिएको छ।
तेस्रो खण्डमा जाउँ, भौगोलिक प्रभाव। सहरको कुन कुन क्षेत्रमा यो सब भयो त?
यो दस्तावेजमा माथिदेखि तलसम्म एउटै नाम पटक पटक दोहोरिएको छ, काठमाडौँ। यसको सीधा अर्थ के हो भने यो सम्पूर्ण विशाल अपरेसन र संरचनात्मक परिवर्तन केवल एउटै प्रमुख जिल्लाभित्र सीमित थियो। यो हाम्रो राजधानी सहरको उच्च जनघनत्वको एउटा स्पष्ट तस्विर पनि हो।
जिल्ला एउटै भए पनि यसको प्रभाव सहरभरि नै फैलिएको थियो। यहाँ सूचीकृत गरिएका विशिष्ट सहरी क्षेत्रहरू हेरौँ। थापाथली, गैरेगाउँ, बल्खु, वंशीघाट, शङ्खमूलदेखि लिएर कालीमाटी, बालाजु, स्वयम्भू, गौशाला र धोबी खोलासम्म। यी नामहरू सुन्दा नै थाहा हुन्छ, यो कुनै एउटा कुनामा सीमित अपरेसन थिएन। यो त सहरका विभिन्न महत्त्वपूर्ण र व्यस्त छिमेकहरूमा एकसाथ फैलिएको निकै व्यापक कदम थियो।
अब समयरेखा हेरौँ, जसले यो प्रक्रिया कति छिटो अगाडि बढ्यो भन्ने देखाउँछ। विक्रम सम्वत 2083 सालको वैशाख 12 गतेदेखि सुरु भएर 21 गतेसम्मका अभिलेखहरू यहाँ छन्। हजारौं संरचनाहरू हटाउने यो यति विशाल कार्य लगभग 10 दिनको छोटो अवधिभित्रै सम्पन्न भएको देखिन्छ। यो प्रशासनिक गति साँच्चै नै निकै तीव्र थियो।
अब पालो खण्ड 4को, जनसाङ्ख्यिकी प्रभाव। यो सब भइरहँदा वास्तवमा कसकसलाई असर पर्यो त?
जब हामी भौतिक भवनहरूबाट आफ्नो ध्यान घर परिवारतर्फ मोड्छौं, यहाँ 2501 परिवार प्रभावित भएको देखिन्छ। यो आँकडा निकै अर्थपूर्ण छ। एउटा घर भत्किनु भनेको इटाको पर्खाल ढल्नु मात्र पक्कै होइन, एउटा सिङ्गो परिवारको वासस्थान उठ्नु हो। 2500 भन्दा बढी परिवारले यो 10 दिनको अवधिमा प्रत्यक्ष रूपमा यसको असर भोगेका छन्। प्रभावित कुल जनसंख्यालाई चार भागमा विभाजन गरेर हेरौं। यहाँ 6858 जना महिला, 5325 जना पुरुष, 1696 जना बालिका र 1437 जना बालकहरू रहेका छन्। याद राख्नुहोस्, यो कुनै अनुमानित संख्या होइन, यो त अधिकारीहरूले नै संकलन गरेको विस्तृत जनसांख्यिकीय विवरण हो।
यो तथ्याङ्कबाट एउटा निकै गम्भीर निष्कर्ष निस्कन्छ। प्रभावित कुल जनसंख्यामध्ये 65% भन्दा बढी हिस्सा त महिला र बालबालिकाकै रहेको छ। यसले के बुझाउँछ भने यस्ता सहरी विस्थापनहरूबाट समाजका सबैभन्दा संवेदनशील वर्गहरू नै अत्यधिक रूपमा प्रभावित हुन्छन्। यो एउटा तथ्याङ्क मात्र नभएर हाम्रो समाजको एउटा गहिरो यथार्थ हो।
अन्तिम खण्डमा आइपुग्यौं, अन्तिम नतिजा। समग्रमा यो घटनाको आकार कत्रो थियो त?
यहाँ छ त्यो अन्तिम र सबैभन्दा विशाल आँकडा, 15,316 जना व्यक्तिहरू। यो संख्या एउटा सामान्य सानो सहरको जनसंख्या जत्रै छ। यति ठूलो समूह यो एउटै प्रशासनिक कदमबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छ। 15,000 भन्दा बढी मानिसहरूको जीवनको यो ठूलो परिवर्तनलाई एउटा सरकारी खाताको सानो कोठामा समेटिएको छ।
यसलाई सम्पूर्ण रूपमा संक्षेपमा भन्नुपर्दा हामीले त्यो सुरुवाती प्रशासनिक स्रोतबाट निकालेका अन्तिम नतिजाहरू यी हुन्। जम्मा 2687वटा भौतिक संरचनाहरू हटाइए, जसका कारण 2501वटा परिवारहरू प्रभावित भए र समग्रमा 15,316 जना व्यक्तिहरूले यसको प्रत्यक्ष असर भोगे। यो तालिकाले काठमाडौँमा भएको त्यस घटनाको अन्तिम र अकाट्य परिमाणलाई छर्लङ्ग पार्छ।
अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। एउटा सामान्य प्रशासनिक स्प्रेडसिटमा रेकर्ड गरिएको यो सूक्ष्म तथ्याङ्कले आधुनिक सहरको परिवर्तनशील स्वरूपको बारेमा के उजागर गर्छ? यसले देखाउँछ कि सहरहरू कसरी निरन्तर भत्किने र बन्ने प्रक्रियाबाट गुज्रिरहेका हुन्छन् र सरकारी फाइलका चिसो अङ्कहरू पछाडि हजारौं मानिसहरूको वास्तविक जीवन जोडिएको हुन्छ। यसले हामी सबैलाई पक्कै पनि थप सोच्न प्रेरित गर्नेछ।